यहाँहरू सबैजनालाई नमस्कार, म मोहन पोखरेल। आज हामी थोरै फरक विषयमा कुरा गर्छौँ। जस्तै आज एउटा ठाउँमा यो माडीको इलाका प्रशासन कार्यालय अगाडि गएको थिएँ। त्यहाँ चाहिँ एकजना मान्छेले सोध्नु भएको थियो, यो तनाव भएको छ भनेर। खासमा त यो यसो हेर्दा त मेरो विज्ञताभित्र पर्दैन, तर पनि यसलाई चाहिँ तनावसँग जोडिएको भएर मैले सामान्य चाहिँ यसलाई सहजीकरण गर्न खोजेको हो। राष्ट्रिय परिचय पत्र उहाँलाई लिनु परेको र उहाँलाई त्यो कारणले तनाव भएको, के गर्ने भनेर थाहा नभएको, घरमा पनि कोही पनि मान्छे नआउनु भएको, उहाँले कसलाई सोध्ने भनेर पनि थाहा नभएको स्थितिमा अब के गर्ने भनेर चाहिँ त्यहाँ आउनु भएको। त्यहाँ आउँदाखेरि पनि लाइन एकदम धेरै देखेर उहाँलाई डर लागेर दिक्क लागेर यतापट्टि बसेर सोच्नु भएको र त्यो अवस्थामा मलाई चाहिँ उहाँले सोध्नु भएको। त्यो के हो भन्दा कसरी चाहिँ यसको फर्म भर्न सकिन्छ भन्ने विषयमा सोध्नु भएको थियो। मैले उहाँलाई चाहिँ त्यहाँ यसो सहकार्य गरेर कोअर्डिनेसन गरेर उहाँको कुरा चाहिँ त्यहाँ लगिदिएँ। र यस्तै घरमा कोही नहुनुभएका वा चाहिँ अप्ठ्यारोमा पर्नुभएका मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई सुनाइदिनको लागि चाहिँ यो कम्तीमा एउटा प्रोसेस गर्नु पर्यो, भिडियो बनाउनु पर्यो भनेर पनि बनाएको। खास गरी नेपाली नागरिकताको प्रमाणपत्र मूल प्रति ओरिजिनल अनिवार्य लानु भनेको छ र स्पष्ट भएको फोटो हुनुपर्छ। तपाईँको मोबाइल नम्बर दिनुहोस् जहाँ चाहिँ ओटिपीको भेरिफिकेसनका लागि चाहिँ कोड आउँछ भनेर दोस्रो छ। तेस्रोमा चाहिँ इमेल अनिवार्य छैन तर उपयोगी चाहिँ हुनसक्छ है, उपयोगी चाहिँ यो हुनसक्छ भनेर दिएको छ। अर्को चाहिँ व्यक्तिगत विवरण, जन्म मिति, ठेगाना, बुवा आमाको नाम आदि सही हुनुपर्छ, नत्र दुःख पाइन्छ पछि। त्यो चाहिँ एकदम सही रूपमा चाहिँ त्यहाँ दिनुपर्ने हुन्छ। त्यस पछाडि गएर बायोमेट्रिक प्रक्रिया भन्छ। यो विशेष गरी शरीरको चाहिँ यो अब अनुहारकै फोटो भयो, त्यस पछाडि गएर यो औँठा छाप भयो, त्यस पछाडि आँखाको स्क्यानलाई राम्रोसँग त्यहाँ दिनुपर्छ। आफैले सक्नुहुन्छ आफैले भर्न मिल्छ, आफूले सक्नुहुन्न नजिकमा साइबरमा वा चाहिँ जिल्ला इलाका प्रशासन कार्यालय वा जिल्ला प्रशासनमा कार्यालयमा गएर पनि भर्न सकिन्छ। आँखाको स्क्यान लिनु भनेको छ, जसलाई हामी आइसरेज स्क्यान भनिन्छ। त्यो आइसरेज स्क्यान गरिसकेपछि हाम्रो एउटा प्रक्रिया पुरा हुन्छ। जाने कहाँ भनेको चाहिँ जिल्ला प्रशासन कार्यालय वा राष्ट्रिय परिचय पत्र दर्ता केन्द्रमा चाहिँ हामी जान सक्छौँ, वा कसैको इलाकामै छ भने इलाका प्रशासन कार्यालयमा पनि जान सक्छौँ। एकदमै अनलाइन भर्न पनि मिल्छ र त्यहीँ गएर भर्न पनि मिल्ने खालको हो यो। सही विवरण दिनुपर्ने हुन्छ। प्रक्रिया निःशुल्क हुन्छ सामान्य अवस्थामा भनिएको छ। अब यस्तै गरी हामीले बुझ्नुपर्ने कुरा चाहिँ भरेको कुरा एकदम प्रष्ट रूपमा भर्नु पर्यो। दोस्रोचोटि हामीले फेरि समस्या नहुने गरेर भर्नु पर्यो। त्यो जिम्मेवारी चाहिँ हाम्रो आफ्नै रहन्छ। र त्यस पछाडि तपाईँले एउटा प्रिन्ट कागज पाउनुहुन्छ र त्यसलाई पछि गएर चाहिँ बल्ल केही समय पछाडि सरकारी प्रोसेसमा एउटा कार्ड जस्तो चाहिँ दिन्छ, जुन कार्ड चाहिँ मैले पनि लिइसकेको छैन। त्यो विषयमा यहाँहरू चाहिँ निर्धक्क हुनुहोला र बाँकी चाहिँ सबै कुरा बुझेर अनि बल्ल जानुहोला। केही नयाँ परिमार्जन फरक आएछ भने मैले फेरि एकचोटि चाहिँ यो भिडियो बनाउँछु। हस्, धन्यवाद।